र खास गरेर यो महिला दिदीबहिनीहरूको मात्र चाड नभएर नेपालकै एउटा महत्त्वपूर्ण सामाजिक चाडको रूपमा यो विकास भइरहेको छ। हिजोको दिनमा एउटा धार्मिक ग्रन्थ अनुसार यो तिज मनाउने परम्परा परिपाटी गरिँदै आएको थियो भने त्यसलाई बिस्तारी परिष्कृत गर्दै, बिस्तारी त्यसलाई विकास गर्दै र यो हाम्रो धर्मले पनि यो जति फ्लेक्सिबल गरेको छ त्यही अनुसारको आज हामी एउटा ठुलो उत्साह उल्लासमय तरिकाले तिज मनाउन भेला भएका छौँ। र यसमा महिला दिदीबहिनीहरूको वेदना, करुणा सबैलाई आज त्याग गरेर उत्साह उमङ्गका साथले सम्पूर्ण घर परिवारको स्वास्थ्य दीर्घायुको कामना साथ चाहिँ एउटा व्रत लिँदै र त्यो व्रतलाई पनि एउटा उत्साहमय ढङ्गले त्यसलाई हामीले लिएर एउटा समाजमा रहेको महिलाहरूको सशक्तिकरण, महिलाहरूको अधिकार र महिलाहरूलाई चाहिँ हरेक क्षेत्रमा अगाडि बढाउन यस हरितालिका तिज यस पर्वले विशेष महत्त्वका साथ दिदीबहिनीहरू त्यो लागिराख्नु भएको छ। र नगरपालिकाले हरेक चाडपर्वहरूलाई उत्तिकै महत्त्वका साथ हरेक चाडपर्वहरू त्रियुगा नगरपालिकाको आकर्षण, त्रियुगा नगरपालिकाको शोभा भएको कुरो जानकारी गराउँदै हरेक चाडपर्वहरूलाई उत्साहमय तरिकाले मनाउनको लागि नगरपालिकाले हरेक कार्यक्रमहरू गरिरहेको छ। आज धेरै वडामा, आज थुप्रै वडामा चाहिँ हाम्रो यो कार्यक्रमहरू स्वास्थ्य दीर्घायुको कामना गर्दै यो हरितालिका तिजमा तिजको व्रत, यो तिजले उहाँहरूको मनोकामना सबै पुरा हुने विश्वास दिँदै विशेष शुभकामना भन्दै म आफ्नो छोटो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
फेरि नाच्ने नै छौँ।